दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कुनै पनि बेला कोही पनि मानिस जेल जान सक्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति हो यो।
राजनीतिमा कतिबेर को जेल पर्छ पर्दैन भन्न सकिँदैन।
किन यसरी बोल्नुभयो? बेमौसमको बाजा हो यो कि कसैलाई जेल हाल्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ? यो शङ्का उपशङ्का चलिरहेको छ र बहस पनि यसले निकै चर्को रूपमा लिइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक प्रतिशोधको निम्ति नाङ्गो रूपमा आफूलाई प्रस्तुत गर्न पछि पर्नुहुन्न भन्ने कुराको दृष्टान्त, सबैभन्दा ज्वलन्त दृष्टान्त रवि लामिछाने हुन्, त्यसपछि दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू हुन्। यिनीहरूप्रति गरिएको राजनीतिक प्रतिशोधले स्पष्ट गरिरहेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको गन्तव्य त्यति राम्रो छैन। उहाँको गन्तव्य अत्यन्त शङ्कास्पद छ। यो शङ्कास्पद गन्तव्यलाई समयमै सचेत बनाउन सकिएन, खबरदारी गर्न सकिएन भने उहाँले जुनसुकै अप्रिय कदम पनि चाल्न सक्नुहुन्छ भन्ने कुरालाई अनुमान गर्न सक्नुपर्दछ। मैले लामो समयदेखि केपी शर्मा ओलीको अभिव्यक्तिहरूलाई मध्यनजर गरिरहेको छु। उहाँले पार्टीभित्र जुन निरङ्कुश तन्त्र चलाउँदै आउनु भएको छ, अधिनायकवादी शैलीबाट पार्टीका नेताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई पार्टीबाटै निष्कासन गर्ने, तथाकथित अनुशासनको लौरो प्रहार गर्ने र राजनीतिक जीवनै समाप्त गरिदिने काम जो गरिराख्नु भएको छ, यो जेल जीवनभन्दा पनि अझ घातक दण्ड हो यो। यसलाई घातक दण्ड किन भन्न सकिन्छ भने जीवनभरको आर्जन हो राजनीतिक आर्जन बनेको। राजनीतिक व्यक्तित्व त्यति सजिलै बनेको हुँदैन दर्शकवृन्द। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुभव छ, 14 वर्ष जेल बसेको कुरा उहाँले बारम्बार दोहोऱ्याइरहने गर्नुहुन्छ, पटक पटक चर्चा गर्नुहुन्छ। उहाँले आफूले जेल जीवन बिताएको, आफूले गोलघरको सजाय भोगेको, आफूले नेल हतकडी लगाएको यो सबै गतिविधि बारेमा उहाँले चर्चा गर्ने गर्नुहुन्छ। तर अरू कसैले पाएको दुःखप्रति, अरू कसैले पाएको सजायप्रति आफू यो देशको शासकीय प्रमुखको भूमिकामा रहेको बेलामा किन त्यसतर्फ उहाँको सोचाइ हुँदैन? अहिले रवि लामिछानेकै जेल जीवनको कुरा गरौँ अथवा दुर्गा प्रसाईको जेल जीवनको कुरा गरौँ, जेलभित्रैबाट रवि लामिछानेले अपिल सार्वजनिक गरेका छन् र जेलभित्रैबाट दुर्गा प्रसाईले प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्। के हो त यिनीहरूको अपराध? रवि लामिछानेले कहाँ के गरेर उनी जेल बस्नुपर्ने परिस्थिति विकास भयो? दुर्गा प्रसाईले कहाँ मानिस मारेर उनलाई ज्यान माराको अभियोगमा जेल बस्नुपर्ने अवस्था भयो? रवि लामिछानेले सहकारी ठगी पनि गरेका छैनन्, दुर्गा प्रसाईले कसैको ज्यान मारेको पनि छैन। तर यी दुईटै, यता सहकारी ठगीको मुद्दा छ, यता ज्यान माराको राज्य विप्लवको मुद्दा छ। यी मुद्दाहरूले स्पष्ट गरिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मसमीक्षा गर्नुपर्छ। किन मेरो नेतृत्वको सरकार चलिरहेको बेला गणतान्त्रिक व्यवस्थामा म लोकतान्त्रिक सरकारको नेतृत्व गरिरहेको छु, त मेरो शासनमा यो खालको अन्याय किन भइरहेको छ त? विश्लेषण त यतातिर जान पर्ने हो नि त उहाँको। यो प्रतिशोधको राजनीति गरिरहेको अवस्थामा उहाँले एकाएक बिना प्रसङ्ग बोलिदिनु भएको छ, जुनसुकै बेला जो कसैलाई पनि जेल जान पर्ने हुन सक्छ, यो बोलिदिनु भयो उहाँले, सार्वजनिक कार्यक्रममा बोलिदिनु भएको छ। उहाँले कसलाई खबरदारी गर्न खोज्नु भएको हो अहिलेको अवस्थामा? अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको निम्ति सबैभन्दा ठुलो दुश्मनको रूपमा कोही यदि देखा परिरहेको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारीलाई तर्साउनकै लागि यो अभिव्यक्ति हो अथवा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई तर्साउनको लागि यो चेतावनी हो। जुनसुकै बेला जोसुकैलाई पनि जेल हाल्न सकिन्छ। कस्तो अनौठो खालको अभिव्यक्ति हो दर्शकवृन्द, एउटा प्रधानमन्त्रीको मुखबाट, त्यो पनि दुई तिहाई बहुमत नजिकको प्रधानमन्त्री छ, दुई तिहाई बहुमतको अहङ्कार छ, संविधानका धारा मिचिएका छन्, संविधानका उपधारा मिचिएका छन्, कानुनका दफा उपदफा सब मिचिएका छन्, कुनै क्षेत्रको पालना भन्ने कुरो छैन। अदालतलाई प्रभावित गराइएको छ, ज्यानमारालाई पनि अदालतको आदेशबाट जेल मुक्त गरिएको छ, निर्दोष व्यक्तिलाई अदालतको आदेशबाट जेल पुर्याइएको छ। यी दृष्टान्त देखिएका छन्। अदालतका न्यायाधीशका विरुद्धमा अदालतका सम्पूर्ण कर्मचारीहरूले प्रेस विज्ञप्ति सार्वजनिक गरेर अमुक न्यायाधीशको साथमा बसेर काम गर्न सकिँदैन भनेर प्रेस विज्ञप्ति सार्वजनिक गरिरहेको अवस्था छ। यो अवस्थाले अदालतहरू कसरी सञ्चालन भइरहेका छन्, र सरकार कसरी सञ्चालन भइरहेको छ, संसद कसरी सञ्चालन भइरहेको छ, प्रहरी कसरी सञ्चालन भइरहेको छ, यी सबै छर्लङ्ग छन्। यी सबै गतिविधिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुन रूपमा विश्लेषण गरिरहनु भएको छ? जो सुकै बेला जुनसुकै व्यक्ति पनि जेल यात्रा गर्न सक्छ। उहाँको यो धम्की डरलाग्दो धम्की छ। राणा शासकहरूले पनि यस्तो धम्की दिन सक्दैनथे। राणा शासकहरूले कुनै व्यक्तिले अन्याय गरेको छ भने 5 जना भलादमी बसेर तत्काल ठाउँको ठाउँ कारवाही गरिदिनु मसँग सोध्नु पर्दैन। राणा शासकहरूको यो न्यायिक परिपाटी थियो। अहिलेको परिपाटी के छ? अहिलेको परिपाटी कुनै व्यक्तिले कतै केही अपराध नगरेको भए पनि सरकारले आदेश गरेपछि त्यो आदेशको पालना गरेर उसलाई जेल पठाउनतिर सबै क्षेत्रबाट सहयोगीको भूमिका हुनुपर्छ, प्रहरीबाट पनि, सरकारी वकिलबाट पनि, अदालतबाट पनि। रवि लामिछानेको हकमा र दुर्गा प्रसाई अथवा रविन्द्र मिश्रहरूको हकमा यही कुरो लागू भएको छ। होइन भने मैले बारम्बार भनिरहेको छु, 5वटा जिल्लामा सहकारी ठगीको अनुसन्धान गरियो। कुन जिल्लाको कुन सहकारीको कति रुपैयाँ रवि लामिछानेले अपचलन गरेको छ, कुन भूमिकामा काम गर्दाखेरि रवि लामिछानेले अपचलन गर्यो र त्यो अपराधमा उसलाई दण्ड भोग्न जेल पुर्याइएको छ, यसको जवाब कसले दिने? कार्यकारी प्रमुखको हैसियतबाट प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्ने होइन। निर्दोष व्यक्ति रवि लामिछाने यसरी जेलमा पुर्याइएको छ, अरू जो कसैलाई पनि पर्न सक्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले सङ्केत त खतरनाक गरेकै हो नि त। दुर्गा प्रसाईको अपराध के? दुर्गा प्रसाईलाई 6वटा मुद्दा लगाइयो। मैले धेरै पटक चर्चा गरेको छु, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, राज्य विप्लव लगायत अरू विभिन्न मुद्दाहरू छन्। ती सबै मुद्दाको नाम सम्झना गर्न पनि गाह्रो छ दर्शकवृन्द। त्योभन्दा अगाडि साइबर अपराध लगाइएको थियो। त्यो साइबर अपराधमा दुर्गा प्रसाईले सफाई पाइसकेका छन्। त्यो दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा, अझ प्रधानमन्त्री पनि होइन, केपी शर्मा ओली खड्गप्रसाद ओलीको नाममा कम्बोडियाको एउटा टेलिकम कम्पनीमा लगानी छ भन्ने कुरा उनले एउटा भिडियो नै सार्वजनिक गरेका थिए। त्यो दाबी गर्ने व्यक्तिको स्वरमा अडियो भिडियो सार्वजनिक गरेका थिए दुर्गा प्रसाईले। त्यसमा उनलाई साइबर क्राइम लगाइयो। त्यो साइबर क्राइममा उनले सफाई पाए। पछि राजावादी आवरणमा उनले आन्दोलन सुरु गरे। राजावादी आवरणमा उनले आन्दोलन सुरु गर्दै गर्दा चैत्र 15 गतेको राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिको नामबाट काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट एयरपोर्टतर्फ जाने तीनकुनेमा जनसभाको कार्यक्रम गर्ने भनेर अनुमति लिएको थियो। उनीहरूले अनुमति लिएका थिए, जसको नेतृत्व नवराज सुवेदीले गर्नुभएको थियो। पूर्व पञ्च समेत हुनुहुन्छ उहाँ। नवराज सुवेदीको नेतृत्वले आयोजना गरेको कार्यक्रममा दुर्गा प्रसाई पनि सहभागी भइरहेको कार्यक्रम थियो। तर दुर्गा प्रसाई सहभागी हुन नआउँदै त्यहाँ उत्तेजना सिर्जना भयो। दुईजना व्यक्ति मारिसके, अश्रु ग्यासले तित्तर बित्तर भएको छ जनमास, हजारौंको सङ्ख्यामा उपस्थिति भइरहेको ठाउँमा 700-800 सेल अश्रु ग्यास प्रहार भएका छन्। तर प्रहरी महानिरीक्षक दीपक थापाले दाबी गर्नुभएको छ त्यहाँ प्रहरीले एक सेल पनि अश्रु ग्यास प्रहार गरेको छैन भनेर सार्वजनिक कार्यक्रममै बोल्नुभयो उहाँले। त्यो 700-800 राउन्ड अश्रु ग्यास कसले फालेको? प्रधानमन्त्री केपी शर्मा ओलीको चासोको विषय होइन यो। मेरो नेतृत्वको सरकार छ, मेरो नेतृत्वको सरकार भएको बेलामा मेरो प्रहरीले हालेको छैन भन्दैछ अश्रु ग्यास, कसले फालेको हो त? यो त गहिरो अनुसन्धानको विषय हो नि त। यो गहिरो अनुसन्धानको विषयलाई निष्कर्षमा पुर्याउनको निम्ति न्यायिक छानबिन आयोगको आवश्यकता होइन। निर्दोष व्यक्ति मारिएको छ सडकमा हिँड्दा हिँड्दै, सबिन महर्जन गाडी चालकको ड्युटी छ, गाडी चालक व्यक्तिलाई एकाएक गोली लागेको छ सडकमा। किन लाग्यो? कसले हान्यो गोली? प्रश्न छ। 110 राउन्ड गोली प्रहरीले चलाएको छ, जबकि त्यहाँ एक राउन्ड पनि गोली चलाउनु पर्ने आवश्यकता देखिएको छैन। तर प्रहरीले 110 राउन्ड गोली चलायो। गोली चलाउनै पर्ने थियो भने जुन बेला भिडियोमा देखाइएको छ दुर्गा प्रसाईले चलाएको गाडी, जुन गाडीले प्रहरीलाई किच्न खोजेको थियो, प्रहरीलाई मार्न खोजेको थियो भनेर अभियोग लगाइएको छ, यदि प्रहरीलाई मार्ने तयारीका साथ त्यो गाडी चलाइएको थियो भने त्यो गाडीको टायरमा गोली चलाउनु पर्थ्यो नि त, टायर पड्काइदिनु पर्थ्यो, गाडी चलाउन नसक्ने अवस्थामा पुर्याउनु पर्थ्यो। तर गरियो के त भनेपछि प्रहरीका डन्डा बर्सिए गाडीमाथि, गाडीको सिसा फोड्नतर्फ लागे। तर प्रहरीले त्यो बुद्धि किन पुर्याएन? मान्छेलाई गोली ताकेर हान्ने प्रहरीले गाडीको टायरलाई पङ्क्चर बनाएपछि त त्यो गाडी चलाउने उसको अराजकता त त्यहीँनिर समाप्त हुन्थ्यो नि त। गल्ती कसको त? दुर्गा प्रसाईको कि प्रहरीको? प्रष्ट देखिएको छ। अनि प्रहरी प्रवक्ताले प्रहरी हेडक्वार्टरबाट पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेका छन् कि बाटामा हिँड्नेलाई पनि झुक्किएर गोली लाग्न गएछ। त्यत्रो राउन्ड गोली चलाउनु पर्ने के आवश्यकता थियो र बाटामा हिँड्दै गरेका मानिसलाई समेत गोली लाग्न पुग्यो? यो सबै गतिविधिहरूलाई हेर्दाखेरि न्यायिक छानबिन आयोगको आवश्यकता हो कि होइन? छ नि त। दुर्गा प्रसाई लगायतका जति व्यक्तिहरूलाई तिनकुनेको घटनामा आकर्षित गरेर नक्कली मुद्दा लगाइएको छ, त्यो नक्कली मुद्दा लगाउनुभन्दा पहिले दोषी को हो भन्ने कुरा पत्ता लगाउनको निम्ति न्यायिक छानबिन आयोगको आवश्यकता थियो। दोषी प्रहरी देखिएको छ। दोषी अश्रु ग्यास प्रहार गर्ने शक्ति को? आगजनी हुँदै गरेको घरको छतबाट अश्रु ग्यासका सेलहरू प्रहार गरिएका देखिएका छन् र राष्ट्रिय गान गाउँदै गरेको वयोवृद्ध नेताहरू जमघट भएको ठाउँमा अश्रु ग्यास प्रहार भइरहेको छ र भागाभाग भइरहेको छ ती नेताहरूको। कसले गर्यो त्यो अश्रु ग्यास प्रहार? यो छानबिनको पाटो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले केवल जो सुकैलाई जुनसुकै बेला पनि जेल जानुपर्ने परिस्थिति विकास हुन सक्छ, यही हो। दुर्गा प्रसाईलाई जेल हालिदिनु भयो उहाँले, रविन्द्र मिश्रलाई पनि जेल हालिदिनु भयो, धवल शमशेर राणालाई पनि जेल हालिदिनु भयो, रवि लामिछानेलाई जेल हालेकै हुनुहुन्छ। तर विभिन्न ज्यानमाराहरू छत्रक्क कसैको हात काटेर सर्वोच्च अदालतको निर्णयबाट जेल सजाय भोगेकाहरूलाई जेल मुक्त गरिदिनुहुन्छ। इँटा भट्टामा दर्जनौं युवाहरूलाई जिउँदै हालेर मारेको पात्रलाई जेल मुक्त गरिदिनुहुन्छ। अदालती प्रक्रिया बोल्न भएन, फेरि अदालतको अवहेलना लाग्ला, जेल जान पर्ला। जेल जाने बाटो त यो पनि त हो। अदालतको अवहेलना मुद्दा लगाइदियो, जेल पठाइदियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेपछि यो पनि असम्भव हुने कुरा भएन। उहाँले आफै भन्नुभएको छ, हाम्रो न्यायाधीश नियुक्ति प्रक्रिया गलत भयो, यो न्यायाधीश नियुक्ति प्रक्रिया हामीले सच्याउनु पर्छ भनेर उहाँले आफै बोल्नु भएको छ। कहिले सच्याउने त? कसरी सच्याउने त? आफैसँग दुई तिहाई बहुमत भएको बेला सच्याइदिए के हुन्छ? गर्नुपर्ने कामतर्फ ध्यान छैन प्रधानमन्त्री केपी शर्मा ओलीको, जे गर्नु नपर्ने हो त्यतातिर ध्यान छ। मैले बारम्बार चर्चा गरिरहेको छु, आज मैले मात्र होइन, 30 लाख नागिसक्यो हस्ताक्षर अभियानमा सहभागी हुने जनता देश विदेश जताततैबाट रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर आवाज उठिरहेको छ। यो भनेको रवि लामिछानेको पक्षमा व्यापक जनमत आइरहेको छ भन्ने कुराको राम्रो दृष्टान्त हो। यो दृष्टान्तलाई मध्यनजर गरेर यदि निर्णयमा पुग्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनी परामर्श थालनी गर्नुपर्छ। प्रधानमन्त्रीको हैसियतबाट कानुनी परामर्शतर्फ जाने हो भने जस्ता सुकै निर्णय पनि गर्न सकिन्छ। कानुनी परामर्शको आधारमा कार्यकारी प्रमुखको भूमिकामा रहेको प्रधानमन्त्रीले निर्णय जस्तो सुकै पनि लिन सक्छ। मैले दुई चार पटक चर्चा गरेको छु दर्शकवृन्द। चर्चित उद्यमी हुनुहुन्थ्यो एकजना, अहिले दिवंगत भइसक्नुभयो, मोहन गोपाल खेतान। मोहन गोपाल खेतानको विरुद्धमा विदेशी मुद्रा अपचलनको मुद्दा लागेको थियो। प्रधानमन्त्री हुनुहुन्थ्यो नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारी। मनमोहन अधिकारीको नेतृत्वको सरकारले मुद्दा लगाएको थियो मोहन गोपाल खेतानलाई। मनमोहन अधिकारीकै नेतृत्वको सरकारले मोहन गोपाल खेतान विरुद्धको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकबाट निर्णय गरेर मुद्दा चलाइयो, मन्त्री परिषदकै निर्णय गरेर त्यो मुद्दालाई फिर्ता लिने काम गरियो। त्यो मुद्दा फिर्ता लिने बेला त्यो बेलाको एमाले नेत्री विद्यादेवी भण्डारी, मदनजीको निधन भइसकेको थियो। विद्यादेवी भण्डारीलाई मोहन गोपाल खेतानले विद्या माता भनेर सम्बोधन गर्ने गर्नुहुन्थ्यो। विद्या मातालाई मैले पार्टीको निम्ति भनेर 4 करोड रुपियाँ दिएँ भनेर भन्नुहुन्थ्यो। सायद अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको विद्या भण्डारीतिर यही लक्षित हो कि यदि यसको प्रमाण केही फेला पर्यो भने केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई पनि जेल हाल्न सक्नुहुन्छ। केही जेल हाल्ने आधार, केही सामान्य छिद्र केही पाउनुभयो भनेपछि उहाँले जेल हाल्ने सम्भावना बलियो छ। लामो समयसम्म केपी शर्मा ओलीको आज्ञा पालकको भूमिकामा विद्यादेवी भण्डारीले नेकपा एमालेमा आफूलाई क्रियाशील गराउँदै आउनु भएको थियो। त्यो हामी सबैले जानकारी पाएको कुरा हो। विद्यादेवी भण्डारी सायद उहाँलाई स्वीकार्य थिएन, राष्ट्रपतिको भूमिकामा आफू अझै जान सक्ने अवस्थामा छैन, मभन्दा सिनियर नेताहरू धेरै हुनुहुन्छ भनेर विद्यादेवी भण्डारीले त्यो बेला निकै आफ्ना तर्कहरू जोरदार ढङ्गले राख्नुभयो। तर उहाँका तर्कहरूलाई केपी शर्मा ओलीको दबाबबाट अरू माधव कुमार नेपाल, झलनाथ खनाल, लगायत प्रचण्डहरू सबैले मान्नुपर्ने बाध्यता भयो र केपी ओलीको चाहना अनुसार विद्यादेवी भण्डारीलाई राष्ट्रपतिमा पुर्याइयो। दुईवटा कार्यकाल राष्ट्रपतिको भूमिकामा उहाँले निर्वाह गर्नुभयो। दुईवटा कार्यकाल राष्ट्रपतिको भूमिकामा निर्वाह गर्दै गर्दा प्रधानमन्त्रीको भूमिकामा रहेका केपी शर्मा ओलीले राष्ट्रपतिलाई मात्र मुछ्ने गरी कानुनी फन्दामा पार्ने खालको केही काम गराउनु भएको त छैन, त्यो आशंका अहिले उठिरहेको छ। आशंका उठाउनु पर्ने कारण किन परिरहेको छ भनेपछि दर्शकबिन यहाँहरूलाई म चित्त बुझ्दो तर्क पनि दिन सक्छु। म माधव कुमार नेपाल त्यही नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। नेकपा एमालेकै महासचिवको हैसियतबाट चुनावमा लड्नुभयो, पराजित हुनुभयो दुई ठाउँबाट। दुई ठाउँबाट पराजित भइसकेपछि उहाँले महासचिवबाट राजीनामा दिनुभयो। राजीनामा दिए पनि गिरिजा प्रसाद कोइराला र प्रचण्ड केपी ओलीहरूको कृपाबाट माधव कुमार नेपाललाई टीका लगाएर संविधान सभामा मनोनित गरियो। संविधान सभामा मनोनित मात्र गरिएन, संवैधानिक समितिको सभापति समेत बनाइयो माधव कुमार नेपाललाई। संवैधानिक समितिको सभापति मात्र बनाइएन, त्यो बेला त्यही हैसियतबाट टीका लगाएर संविधान सभाको सदस्य बनाइएको आधारमा माधव कुमार नेपाललाई प्रधानमन्त्रीको कुर्सीमा पनि पुर्याइयो। कार्यकारी प्रमुखको भूमिकामा दुईवटा निर्वाचन क्षेत्रबाट पराजित भएका व्यक्तिलाई पुर्याइयो। हामी अब समीक्षा गरौँ, यो लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धतिमा यस्तै टीका प्रथाको संस्कारको विकास हुन सक्छ। यो परम्पराको थालनी कसले गर्यो त? यो टीका प्रथालाई कसले बिउतायो? राजाहरूले टीका लगाउँथे, प्रधानमन्त्री नै बनाउँथे राजाहरूले टीका लगाएर, मन्त्री बनाइदिन्थे, सांसद बनाइदिन्थे। त्यही टीका प्रथाको विरोध गरेर सामन्तवादको विरोध गरिएको हो। तर राजालाई निष्क्रिय बनाएर, राजालाई राजगद्दीबाट किनाराकृत गरेर गिरिजा प्रसाद कोइराला, प्रचण्ड र केपी ओलीहरूले माधव कुमार नेपाललाई टीका लगाएर संविधान सभाको सदस्य बनाए, संवैधानिक समितिको सभापति बनाए र यो देशको कार्यकारी प्रमुखको भूमिकामा पुर्याएर प्रधानमन्त्री बनाए। त्यही प्रधानमन्त्री बनेको बेलामा माधव कुमार नेपालले गरेको पतञ्जलि योगपीठको जग्गा प्रकरण, यो जग्गा प्रकरणमा माधव कुमार नेपालले मुख खोल्न नसकेको मात्र हो, यसमा केपी शर्मा ओलीको दबाबले पनि माधव कुमार नेपाललाई त्यो काममा मुछिन बाध्य बनाएको हो। त्यो त जानिएको कुरा, किनभने त्यो बेला पनि माधव कुमार नेपाल र केपी शर्मा ओलीको राम्रो दोस्ती थियो, राम्रो मित्रता थियो। वामदेव गौतमले एउटा घटना सार्वजनिक गर्नुभएको छ नि, दर्शकवृन्दहरूले सुन्नुभएको होला। वामदेव गौतमले नै सार्वजनिक कार्यक्रममा पनि बोल्नु भएको छ र एउटा अन्तर्वार्तामा पनि बोल्नु भएको छ। जुन बेला पहिलो पटक वामदेव गौतमलाई नेकपा एमालेमै रहँदा, एमाले विभाजित नहुँदै गृहमन्त्री तथा उपप्रधानमन्त्रीको जिम्मेवारीमा पठाइयो। उहाँलाई त्यो जिम्मेवारीमा पठाइँदै गर्दा एउटा शर्तनामा गराइएको रहेछ, माधव कुमार नेपाल र केपी ओलीको तर्फबाट गराइएको त्यो शर्तनामा। शर्तनामा के थियो त भनेपछि नेपाल प्रहरीको महानिरीक्षकमा अच्युत कृष्ण खरेल कार्यरत थिए। अच्युत कृष्ण खरेललाई तैँले तुरुन्त बर्खास्त गरेर ध्रुव प्रधानलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा ल्याउनुपर्छ। 15 दिनभित्र तैँले यो काम गर्न सकिनस् भने गृहमन्त्री उपप्रधानमन्त्रीबाट तैँले राजीनामा गर्नुपर्छ भनेर माधव नेपाल र केपी शर्मा ओलीको कबुलियतनामा, यो कबुलियतनामालाई स्वीकार गर्दै वामदेव गौतमजीले गृह र उपप्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्नुभयो। प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलाका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्रबहादुर चन्द। लोकेन्द्रबहादुर चन्दको नेतृत्वको सरकारमा उपप्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा वामदेव गौतमजीलाई यो कबुलियतनामा माधव कुमार नेपाल र केपी ओलीले गराएका थिए। यो जानकारी लोकेन्द्रबहादुर चन्दलाई वामदेव गौतमजीले गराउनुभयो। ओहो, प्रहरीमा त हात नहालौँ भनेर लोकेन्द्रबहादुर चन्दजीले भन्नुभयो। त्यसपछि राजालाई जाहेर गर्नुपर्छ यो कुरा त भनेर लोकेन्द्रजीले भन्नुभयो। अनि तपाईँ जाहेर गर्नुहोस् भनेर वामदेवजीले भन्नुभयो। लोकेन्द्रजीले राजा वीरेन्द्रलाई जाहेर गर्नुभयो। त्यो बेला राजा वीरेन्द्रको हत्या भइसकेको थिएन। राजा वीरेन्द्रलाई जाहेर गर्दाखेरि राजा वीरेन्द्रले सकेसम्म प्रहरीमा हात नहाल्दा राम्रो होला, तर अब मन्त्री परिषदले नै त्यो कदम चाल्न खोजेको छ भने मैले त के गर्न सक्छु र, म त संवैधानिक राजा न हो, संवैधानिक भूमिकामा छु। राजा वीरेन्द्रले यो जवाब दिएपछि वामदेव गौतमजीलाई लोकेन्द्रबहादुर चन्दजीले यही जानकारी गराउनु भयो र तपाईँले एकपटक राजालाई भेट गर्नुहोस् भनेर वामदेव गौतमजीलाई सुझाव दिनुभयो। तर वामदेव गौतमजीले म राजालाई भेट्दैन भनेर भनिदिनु भयो। म यो विषयमा राजालाई भेट्न जान्न, मैले तपाईँसँग कुरा राखेँ, मैले यो नगर्ने हो भने मैले मेरो जिम्मेवारीबाट राजीनामा गर्नुपर्छ, पार्टीकै निर्देशन मलाई यस्तो छ भनेर लोकेन्द्रबहादुर चन्दलाई जानकारी गराएपछि बाध्य भएर लोकेन्द्रबहादुर चन्दले लौ ठिक छ, तपाईँले जे गर्नु छ गर्नुहोस् भन्नुभयो। अनि मध्यरात 12 बजेतिर वामदेव गौतमजीले अच्युत कृष्ण खरेललाई नेपाल प्रहरीको महानिरीक्षकबाट सरुवा गर्नुभयो र त्यो ठाउँमा ध्रुवबहादुर प्रधानलाई नियुक्ति दिनुभयो। यो घटना केपी ओली र माधव कुमार नेपालको दबावबाट भयो, तर दोषी को भयो त भनेपछि वामदेव गौतम। अच्युत कृष्ण खरेलको दुश्मन को भयो त? अथवा नेपाल प्रहरीमा अच्युत कृष्ण खरेलका पक्षधर प्रहरीहरू वामदेवप्रति त पूर्वाग्रही हुने भए। वामदेव गौतमको कारणले गर्दा हाम्रो प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलमाथि यो अन्याय पर्यो। यही विषयलाई इस्यु बनाएर पटक पटक अच्युत कृष्ण खरेलजीका नातेदार छन् नि एकजना डिआइजीबाट अवकाश पाएका रमेश खरेल, उनले पटक पटक वामदेवजीलाई धारे हात लगाउँदै यही विषयले उनी पूर्वाग्रही बनेका छन् र गाली गर्ने गरिरहन्छन्। घटनाको वास्तविकता यो थियो, वामदेव गौतमलाई माधव कुमार नेपाल र केपी शर्मा ओलीको यो खालको कबुलियतनामा र यो खालको दबावले गर्दा उहाँले जबरजस्तीपूर्वक आफूले नचाहेको काम पनि मन्त्रीको जिम्मेवारीमा रहँदा गर्नु परेका बाध्यात्मक घटनाहरू छन्। हो, त्यस्तै बाध्यात्मक घटना अन्तर्गत पतञ्जलि योगपीठको जग्गा प्रकरण माधव कुमार नेपाल अहिले कानुनी फन्दामा पर्नु भएको छ, यो घटना पनि हो। यस्तै घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई पनि अहिले निशाना बनाउन सक्ने बलियो सम्भावना छ। दुई दुई कार्यकाल 7 वर्षसम्म राष्ट्रपतिको भूमिकामा बस्दाखेरि केपी ओलीको निर्देशनमा, केपी ओलीको अनुरोधमा पक्कै पनि विद्यादेवी भण्डारीबाट केही न केही काम भएको हुन सक्छ। तिनै कामहरूलाई लक्षित गरेर केपी शर्मा ओलीले जो कोही पनि जुनसुकै बेला पनि जेल यात्रा गर्नुपर्ने परिस्थिति विकास हुन सक्छ भन्नुको पछाडि यो कारण हुन सक्छ भनेर राजनीतिक पण्डितहरूले चर्चा विश्लेषण गर्न थालेका छन्। खास गरेर नेकपा एमाले कित्ताभित्र यो चर्चाले विशेष ठाउँ पाएको छ। अहिले विद्यादेवी भण्डारीले नेकपा एमालेमा म सक्रिय हुन्छु भनेर घोषणा गर्दा बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्धको चुनौती सम्झिनु भएको छ। हिजो पार्टीकै विरुद्धको चुनौतीको रूपमा रवि लामिछानेलाई सम्झिनुभयो, दुर्गा प्रसाईलाई सम्झिनुभयो, यिनीहरूलाई ठेगान लगाइदिनु भयो, थुनामा पारिदिनु भयो, ठेगान लागे यिनीहरू, जेल पुर्याए त सकियो भन्ने सोचाइ हो। तर रवि लामिछानेलाई जेलमा पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टी झन लोकप्रिय बनिरहेको छ र नेपाली काङ्ग्रेससँग नेकपा एमाले गठबन्धन गरेर चुनावमा प्रतिस्पर्धामा गए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै बढारेर फाल्ने सम्भावना देखा परिरहेको छ। यतातिर दुर्गा प्रसाईको सन्दर्भ भनौँ भने दुर्गा प्रसाईमाथि अन्याय भयो भन्ने कुरा भोलि अदालतबाट पनि स्थापित भयो, प्रमाण त केही पनि छैन। दुर्गा प्रसाईले कसैको ज्यान मार्न खोजेको अथवा कसैको ज्यान मारेको भन्ने कुरा प्रमाणित छैन, किनभने गोली पुलिसले हानेर लागेको छ, आरोप दुर्गा प्रसाईहरूलाई लागेको छ। अनि यो पुष्टि के गर्ला त अदालतले? अदालतले त तथ्य र प्रमाणमा टेकेर मुद्दाको किनारा लगाउनु पर्ने हुन्छ। त्यसकारण तथ्य र प्रमाणमा टेकेर मुद्दाको किनारा लगाउँदै गर्दा दुर्गा प्रसाईहरू दोषी ठहराउने कतैबाट पनि चान्स छैन। त्यसै गरी रवि लामिछाने पनि सहकारी ठग ठहर हुने ठाउँ कतै पनि छैन। त्यसै कारण मैले भनिरहेको छु, कार्यकारी प्रमुखको भूमिकामा रहेको बेलामा न्यायिक विवेकको प्रयोग गरौँ, सबैले न्याय पाउने मार्ग प्रशस्त गरौँ। पूर्व मन्त्री रमेशराज पाण्डेले हुन त राजावादी हुन् ती व्यक्ति, पञ्चायतकालमा पनि मन्त्री भए, राजा सक्रिय भएको बेलामा पनि उनी मन्त्री भए, तर अहिले गणतन्त्रकालमा उनले सत्य कुरो बोलिरहेका छन्। पढे लेखेका व्यक्तित्व हुन्, पत्रकारिताको भूमिकाबाट राजनीतिमा आएका हुन्। उनले बोलेको कुरा यदि सत्य छ भने त्यो सत्य कुरा दुष्टले बोले पनि सुन्नुपर्छ भन्ने मान्यतामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जानुपर्छ। त्यो मान्यतामा रहेर राजनीति गर्नुपर्छ भन्छु म। उनले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने मान्यतालाई स्थापित गर्दै हस्ताक्षर अभियानमा सहभागी हुन गए। घन्टी घरमा घन्टी बजाउँदै उनले हस्ताक्षर गरे। हस्ताक्षर गरिसकेर सञ्चारकर्मीहरूसँग उभिएर बोल्दै गर्दा उनले भने, प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा प्रत्येक नागरिकहरूले आफूलाई सुरक्षित महसुस गर्न पाउनुपर्छ, तर यहाँ कसैले पनि सुरक्षित महसुस गर्ने ठाउँ भएन। यो रमेशनाथ पाण्डेले बोल्नु र यता प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै बेला जोसुकै व्यक्ति पनि जेल जान सक्छ भनेर बोल्नु दाल में कुछ काला है त भन्नै पर्यो। केपी ओलीलाई जोसँग रिस उठ्छ, जसलाई प्रतिस्पर्धी उहाँले ठान्नुहुन्छ, त्यसलाई जेल हाल्न सक्नुहुन्छ भन्ने उहाँको यो अभिव्यक्तिले अनुमान गर्न सकिने अवस्थातर्फ देखाइरहेको छ। दर्शकवृन्द, धेरैलाई उहाँले जेल हालिसक्नु भएको छ। निर्दोष व्यक्तिहरूलाई प्रहरीको खोजी सूचीमा पनि राखिदिनु भयो, निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दा लगाएर पनि जेल हालिदिनु भएको छ। यस्तो प्रवृत्तिको विरोध समयमै जमेर सबै राजनीतिक शक्तिहरूले गर्नुपर्छ, नत्र यो खतरनाक संकेत प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। यस्तो संकेतको समयमै सचेततापूर्वक खबरदारी गर्न सकिएन भने सबैले भोलि पछुताउनु पर्ने अवस्था हुन सक्छ। सबैले समयमै बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।